हामी यहाँनिर धेरैजना प्रभुको सेवा गर्ने सेवक सेविकाहरू उपस्थित छौँ। मण्डलीका अगुवाजनहरू उपस्थित भएका छौँ। यस प्रकारले एउटा विशेष सेवकाई हो जो हाम्रो बीचमा राखिएको छ। त यस बेलुकी पख हामी थोरै केही कुराहरू गर्नेछौँ। सो चाहिँ हाम्रो सेवकाईमा हामी यसरी आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो स्थानीय मण्डलीहरूमा प्रभुको सेवकाईहरू प्रभुले दिनुभएको योग्यता र क्षमताको नापमा हामीले गरिराखेका छौँ। त हाम्रा सेवकाईहरूलाई कुन कुन कुराहरूले प्रभाव पार्छन् त? हाम्रो सेवकाईलाई प्रभाव पार्ने तत्त्वहरू के हुन् अथवा के के कुराले चाहिँ हाम्रो सेवकाईलाई कमजोर बनाउँदछ र कुन कुन कुराहरूले चाहिँ हाम्रो सेवकाईलाई सबल बनाउँदछ, कस्ता कस्ता कुराहरूले हाम्रो सेवकाईलाई कमजोर बनाउँदछ, कस्ता कस्ता कुराहरूले हाम्रो सेवकाईलाई मजबुत बनाउँदछ अथवा आशिषित बनाउँदछ भन्ने सम्बन्धमा हामी केही कुराहरू हेर्नेछौँ यस साँझघडी। त हामीले एउटा खण्डलाई पढेर ल्यायौँ यहाँ दोस्रो इतिहास 29 अध्यायमा। यो हामीलाई थाहा छ, हिजकिया राजा को घटना हामीले पढेर ल्यायौँ। त हिजकिया राजा जसका बाबु आहाज भन्ने राजा हुन् र आहाज राजाको समयमा उनी यहुदा देशका राजा हुन्, किनभने सुलेमानको छोरा रहबामको पालामा इजरायल देश दुई भाग भएको थियो, देश विभाजन भएको थियो। त्यसपछि उनी हिजकिया चाहिँ यहुदा देशका राजा हुन् र उनको बाबु आहाज राजा जो चाहिँ एकदमै दुष्ट राजा थिए, जसले चाहिँ परमेश्वरको घरलाई, परमेश्वरको भवन मन्दिरलाई चाहिँ बन्द गरिदिएका थिए, ढोकाहरू बन्द गरिदिएका थिए, मन्दिरभित्रको भाँडाकुँडाहरूलाई चाहिँ यसरी जलाएका थिए, त्यसलाई निकालेर टुक्रा टुक्रा पारेका थिए र यहुदाका गल्ली गल्लीमा, कुना कुनामा, डाँडा डाँडामा चाहिँ अरू अन्य देवताहरूका मूर्तिहरू स्थापना गरेका थिए। र यस प्रकारले यहुदा देशलाई भनौँ त्यो समयको यी मण्डलीलाई चाहिँ यस्तो प्रकारले यसरी तहस नहस भएको अवस्थामा, मण्डलीको एकदमै आत्मिक पतन भएको अवस्थामा पुगेको थियो। जसै आहाज राजाको मृत्यु भयो, उनको छोरा हिजकिया राजा भए। त्यति बेला उनी 25 वर्षका थिए र जब पनि उनी राजा भए, उनी लगभग 715 बिसीदेखि 686, 715देखि 686 बिसीसम्म राजा भए। हिजकियाको अर्थ स्ट्रेन्थ अफ the lord, परमेश्वरको सामर्थ्य भन्ने हुँदछ। जसै उनी राजा भए, उनले सबैभन्दा पहिलो काम के गरे त भन्दा उनले परमेश्वरको घरको ढोका खोले भनिकन हामी 29 अध्यायको 1 पदमा यसरी त्यहाँनिर 3 पदमा पढ्दा हुँदै थाहा हुन्छ। त उसको मनमा यति धेरै चाहना थियो, उसले उसको बाउले जो कार्य कर्तुत त्यहाँनिर यसरी यहुदा देशमा गरेका थिए, उसलाई थाहा थियो कि उनले उसको मेरो बाउले असल गरेको छैन, मेरो बाउले चाहिँ खराब काम गरिराखेका छन्, यसो गर्नु हुँदैन थियो भन्ने उसको मनभित्रको जलन थियो, चाहना थियो। त यसले गर्दाखेरि जसै उनी राजा भए, सबैभन्दा पहिलो काम सिंहासनमा चढ्ने बित्तिकै उनले चाहिँ परमेश्वरको घरको ढोका खोले र उसको बाउले सबै यसरी त्यहाँ सेवा गर्ने लेवीहरूलाई, पुजारीहरूलाई यसरी मन्दिरबाट लखेटिदिएका थिए, धपाइदिएका थिए र उनीहरू पुजारीहरू अनि लेवीहरू चाहिँ उनीहरू आफ्नो आफ्नो काम धन्दा गरिराखेका थिए, आफ्नो आफ्नो घर सम्हालिराखेका, आफ्नो आफ्नो व्यापार व्यवसाय खेतीपाती सम्हालिराखेका थिए। त्यस्तो प्रकारको एउटा पतित अवस्थाबाट हिजकिया जसै राजा भए, उनले यस्तो प्रकारले यसरी देशमा धार्मिक सुधार ल्याए, आत्मिक सुधार ल्याए। अनि त्यसको पछाडि चाहिँ कारण के छ त भन्दाखेरि हिजकिया राजा भित्र भएको एक प्रकारको मण्डलीप्रतिको जलन, यसरी परमेश्वरप्रतिको तृष्णा, उसको उनीभित्र भएको पवित्रता, उनीभित्र भएको यसरी इमान्दारितालाई यहाँनिर उनले यसरी प्रकट गरिराखेको हामी यहाँनिर देख्दछौँ। यसकारण उनीभित्र एउटा यसरी त्यो जुन चाहिँ एउटा भत्किरहेको मण्डलीको अवस्था थियो, मण्डलीको एउटा बडो दुर्दशा थियो, त्यहाँनिर चारैतिर अन्धकार थियो। त यो अन्धकारलाई चिर्ने उसको हृदयभित्र यसरी जलन थियो, जोस थियो। उनको एकाएक राजा भएर उनको हृदयमा पलाएको जोस होइन, तर उनी जवान छँदादेखि नै यसरी उसको हृदयभित्र चाहिँ के थियो, मण्डलीप्रतिको एउटा बडो ठुलो जोस, जलन। मण्डलीलाई चाहिँ एउटा सही मार्गदर्शन गर्नुपर्दछ, मण्डलीमा एउटा ठुलो आत्मिक क्रान्ति ल्याउनु पर्दछ भन्ने प्रकार।
उसको मनभित्र यसरी चाहना थियो। प्रिय, यस कारणले गर्दा हामी हरेक हृदयभित्र यो चाहना यसरी हुनुपर्दछ कि मण्डलीको उन्नति देख्ने, मण्डलीको भलो देख्ने, मण्डलीको उत्थान देख्ने हामी हरेकको हृदयमा एउटा सद्भाव, सद्विचार चाहिँ हुनु जरुरी छ। यस कारणले गर्दा यो विचार एउटा यसरी आत्मिक एउटा यसरी उमेर पाकाहरूको हृदयमा मात्र होइन, तर हरेक जवानहरूले पनि, जवान यसरी भाइहरूले, जवान बहिनीहरूले अथवा कुनै पनि उमेर समूहको मान्छेले यो प्रकारको विचार राख्न सक्छन् भन्ने कुराको एउटा उदाहरण हामी यहाँनिर हिजकिया राजालाई देख्दछौँ। किनभने उनी एउटा जवान छँदादेखि नै, केटौली छँदादेखि नै उसको हृदयभित्र चाहिँ एउटा मण्डलीप्रतिको एउटा सद्विचार र सद्भावना थियो। यस कारणले गर्दा हामी हरेक हृदयमा हिजकिया यसरी आहाज राजाको जस्तो परमेश्वरको घरलाई तहस नहस बनाउने विचार होइन, तर परमेश्वरको घरलाई निर्माण गर्ने विचार चाहिँ हाम्रो हृदयभित्र हुन पर्दछ। खराब विचारहरू होइन परमेश्वरको मण्डलीप्रतिको, तर परमेश्वरको मण्डली, परमेश्वरको घरप्रतिको एउटा सद्विचार र सद्भावना हामीले हाम्रो हृदयभित्र पाल्नु पर्दछ, सजाउनु पर्दछ। जब परमेश्वरले समय दिनुहुन्छ, जब परमेश्वरले मौका दिनुहुन्छ, तब परमेश्वरले आफ्नो समयमा तपाईँ र मलाई आफ्नो समयमा उहाँले काममा प्रयोग गर्नुहुनेछ। जसै हिजकिया राजालाई 25 वर्षको उमेरमा यसरी यहूदा देशमा एउटा ठुलो आत्मिक सुधार ल्याउने, एउटा ठुलो आत्मिक क्रान्ति ल्याउने, एउटा ठुलो आत्मिक जागृति ल्याउने काममा परमेश्वरले हिजकिया राजालाई प्रयोग गर्नुभयो। प्रिय, यस कारणले गर्दा सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो सद्विचार र सद्भावना भएन भने शैतानले हामीले त्यही विचारमा नै के गर्दछ भन्दा आक्रमण गर्दछ। प्रियहरू, यस कारणले गर्दा हामी परमेश्वरको सेवकहरू छौँ, परमेश्वरको सेविकाहरू छौँ, हामी यसरी मण्डलीका अगुवाहरू छौँ, जिम्मेवारहरू छौँ, सहकर्मीहरू छौँ, दिदीबहिनीका यसरी जिम्मेवारीहरू छौँ, सन्डे स्कुलका टिचरहरू यहाँनिर होला। हामी हरेकले चाहिँ सधैँभरि मण्डलीप्रतिको एउटा कुभलो होइन, तर असल विचार अथवा मण्डलीको उन्नति देख्ने चाहना चाहिँ हामी सबैको मनमा हुनुपर्दछ। जब जब यो विचार हाम्रो मनमा आउँछ, तब तब मात्रै परमेश्वरले हामीलाई आफ्नो काममा उहाँले प्रयोग गर्न सक्नुहुँदछ। पहिलो कुरा। यस कारणले गर्दा हामीमा असल विचार भएन भने, हामीमा गलत प्रकारको धारणा, गलत प्रकारको विचार अथवा मण्डलीको कुभलो देख्ने चाहना भएन भने, अथवा प्रभुको सेवकाई त गरिराखेका छौँ तर गलत उद्देश्य राखेर, गलत मनसाय राखेर, होइन, गलत धारणा राखेर हामीले प्रभुको सेवकाई गर्दैछौँ भनेदेखि एक दिन परमेश्वरको मण्डलीलाई तहस नहस बनाउनको लागि तपाईँ र मलाई नै शैतानले प्रयोगमा ल्याउँदछ है। यस कारणले गर्दा असल विचार है, जुन जुन जब जब हामीले असल विचार राख्छौँ भनेदेखि त्यो असल विचार चाहिँ पछिबाट कार्यमा परिणत हुँदछ क्या। तर मनभित्र विचार नै गलत छ भनेदेखि हाम्रा कार्यहरू पनि गलत हुन्छन्, हामीले गर्ने यसरी कार्यहरू पनि गलत हुन्छन् र हामीले बोल्ने कुराहरू पनि गलत हुन्छन् र हामीले जे पनि मण्डलीमा यसरी गर्छौँ, प्रभुको लागि सेवकाई भनेर गर्छौँ, ती सबै गलत हुन जाँदछन् प्रिय। यस कारणले हामी जे पनि गर्दछौँ सधैँभरि असल विचार राखेर, सद्विचार राखेर, पोजिटिभ थिङ्किङ अथवा सकारात्मक सोच राखेर हामीले गर्न पर्ने हुँदछ प्रिय। त हामीले सकारात्मक सोच राखेनौँ, मण्डलीमा सधैँभरि यो भएन, त्यो भएन, उसले यसो गरेन, उसले त्यसो गरेन, खालि सधैँभरि एउटा कम्प्लेनिङ माइन्ड अथवा सधैँभरि अर्कालाई दोषै मात्र देखाइराख्ने, सधैँभरि कमजोरी नै मात्र देखिरहने, देखाइरहने, सधैँभरि यसरी खराब कुराहरूलाई मात्रै केलाइराख्ने हाम्रो आदत छ भनेदेखि शैतानले तपाईँ र मलाई नै परमेश्वरको मण्डलीलाई भत्काउनमा प्रयोग गर्नेछ प्रिय, एक न एक दिन। जसरी यहूदा इस्करियोतीलाई प्रयोग गर्यो, जसरी शैतानले होप्नी र पिनासलाई प्रयोग गर्यो, यस्ता इतिहासका कालखण्डमा, मण्डलीको इतिहासका कालखण्डमा यस्ता थुप्रै थुप्रै व्यक्तिहरूलाई के गरेको छ त भन्दा मण्डलीलाई बिगार्नमा, भत्काउनमा प्रयोग गरेको हामी देख्दछौँ। र आज हामी यसरी हाम्रा स्थानीय मण्डलीहरूका साक्षीहरू पनि हामी छौँ कि कहाँ कहाँ के के घटना भइराखेको छ भन्ने कुराको यसरी जिउँदो साक्षीहरू पनि तपाईँ र म छौँ। कुन कुन मण्डलीमा कसरी शत्रुले प्रहार गर्यो, के कुन कारणले गर्दा त्यहाँनिर विभाजनहरू भए, कुन कारणले गर्दा त्यो मण्डलीको उन्नति हुन सकेन भन्ने कुरा हाम्रा आँखाले स्पष्ट देखिराखेका छन्, हाम्रा कानहरूले स्पष्ट सुनिराखेका छन्। यस कारणले गर्दा गलत विचार हामीले राखेर प्रभुको सेवकाई गर्यो भने ती कुनै सेवकाईहरूको कुनै पनि अर्थ रहँदैन र त्यसले हाम्रो सेवकाईमा एउटा दूरगामी प्रभाव, सकारात्मक प्रभाव चाहिँ के गर्न सक्दैन, पार्न सक्दैन। र तपाईँ र मेरो भूमिकाले मण्डली निर्माण गर्नमा होइन, तर परमेश्वरको मण्डली भत्काउनमा हामीले भूमिका खेलिराखेका हुन्छौँ। प्रिय, यस कारणले गर्दा हामीलाई यसरी कुन ढङ्गले हामीले यसरी मण्डलीमा भूमिका निभाइराखेका छौँ, कुन ढङ्गले हामीले प्रभुको सेवकाई गरिराखेका छौँ, कुन विचार राखेर हामीले प्रभुको सेवकाई गरिराखेका छौँ, हामीले त्यो सम्बन्धमा होसियारी हुनुपर्छ। लेखिएको छ कलस्सीको पत्र 4 अध्यायको 17 पदमा, अर्किप्पसलाई भनिदियो कि तिमीले प्रभुमा जुन सेवकाई पाएका छौ त्यो पुरा गर्नको लागि होसियार हो भनिकन लेखेको छ। यस कारणले गर्दा सेवकाई त गरिराखेका छौँ, आफ्नो सेवकाईको विषयमा हामी होसियारी बन्नुपर्छ। प्रभुको सेवकाई हामीले विभिन्न नापमा गरिराखेका छौँ, हाम्रो जीवनको सम्बन्धमा आफ्नो विषयमा पनि हामी होसियारी हुनुपर्छ। कसरी मैले सेवकाई गरिराखेको छु, कुन विचार राखेर मैले सेवकाई गरिराखेको छु, कुन भावना राखेर मैले सेवकाई गरिराखेको छु, मैले यो गर्दैछु मण्डलीमा, त्यसको पछाडिको उद्देश्य के छ? आज यसरी सही उद्देश्य भएन भने शैतानले फेरि हामीलाई नै यसरी परमेश्वरको कामलाई बनाउन होइन भत्काउनमा हाम्रो सेवकाईहरू प्रयोग भइराखेका हुँदछन्। पढ्नुहोस् कोलोसी 4 अध्यायको 17 पदलाई।
अनि अर्खिप्पसलाई भनिदेऊ,
अनि अर्किप्पसलाई भनिदियो,
प्रभुमा तिमीले जुन सेवा पाएका छौ
प्रभुमा तिमीले जुन सेवकाई पाएका छौ त्यो पुरा गर्नलाई
त्यो पुरा गर्नलाई त्यसको विषयमा होसियारी होऊ।
हामीले पाएको सेवकाईको सम्बन्धमा पनि हामी होसियारी हुनुपर्दछ। यस कारणले गर्दा हामीले हाम्रो सेवकाईलाई कसरी एउटा फ्रुटफुल बनाउन सक्छौँ त, आशिषित बनाउन सक्छौँ त भन्दाखेरि पहिलो कुरा चाहिँ हामीले हाम्रो विचारमा नै है मण्डलीको भलो देख्ने चाहना सधैँभरि हुनुपर्दछ, है मण्डलीको उन्नति देख्ने चाहना सधैँभरि हुनुपर्दछ। सद्विचार छ भने हामीले के गर्न सक्दछौँ, हाम्रो सेवकाई चाहिँ यसरी फ्रुटफुल बन्दछ अथवा आशिषित बन्दछ। अर्को कुरा हामी के देख्दछौँ भन्दा यहाँनिर गएर 5 पदलाई आएर पढ्नुहोस् त, दया गरी 29 अध्यायको 5 पद, दोस्रो इतिहास 29 अध्यायको 5 पद।
र उनीहरूलाई भने, हे लेबीहरू हो,
उनीहरूलाई भने, हे लेवीहरू हो, मेरो कुरा सुन,
मेरो कुरा सुन, अहिले नै आफूलाई पवित्र गर
अहिले नै आफूलाई पवित्र गर
र परमप्रभु आफ्ना पिता पुर्खाहरूका
र परमप्रभु आफ्ना पिता पुर्खाहरूका
परमेश्वरको भवनलाई पवित्र पार
परमेश्वरको भवनलाई पवित्र पार
अनि पवित्र स्थानबाट फोहोर मैला निकाल।
अनि पवित्र स्थानबाट फोहोर मैला निकाल। त्यहाँनिर उनले कुन चाहिँ कुरालाई विशेष ध्यान दिएका छन् त भन्दाखेरि त्यहाँनिर लेवीहरू पुजारीहरू भनेको त्यो समयको के हुन् त, यसरी उनीहरू प्रभुका भवनमा प्रभुको सेवकाई गर्ने व्यक्तिहरू हुन्। र उनले त्यहाँनिर हो त्यहाँ परमेश्वरको घर भवन कति वर्षदेखि त्यहाँनिर बन्द भएको कारणले गर्दा चारैतिर माकुराको जालाहरू थियो, भित्ताहरू भत्किरहेका थिए, छानाहरू चुहिने थियो, झ्यालहरू यसरी भत्किरहेका थिए, वरिपरि चारैतिर दुर्गन्ध थियो, कस्तो अवस्था थियो त्यहाँनिर। तर यी सबै कुरालाई पर सारेर हिजकिया राजाले के कुरालाई चाहिँ यहाँनिर विशेष महत्त्व दिएका छन् त भन्दा, हे लेवीहरू मेरो कुरा सुन। पहिला उनीहरूले लेवीहरूलाई भेला गरे, जोहरू चाहिँ तितर बितर भएका थिए उनीहरूलाई भेला गरेर ल्याएर उनले एउटा मेसेज दिइराखेका छन्, भन्छन् हे लेवीहरू हो मेरो कुरा सुन, अहिले नै आफूलाई के गर, पवित्र गर, त्यसपछि परमप्रभु आफ्ना परमेश्वरको भवनलाई पवित्र पार भनेर उनले यहाँनिर इन्स्ट्रक्सन दिइराखेका छन् लेवीहरूलाई। ती दिनहरूमा हामीले सेवकाई गर्ने क्रममा सबैभन्दा बेसी व्यवस्था गरेको विषय हो यो विषय चाहिँ। सेवकाई गरे भयो, हाम्रो जिन्दगी जस्तो सुकै होस् क्या है। आज शैतानले पनि यही प्रकारको अन्धोपना अघि हाम्रो मनमा हालिदिएको छ क्या। हाम्रो सेवकाई भन्दा मुख्य कुरा चाहिँ के हो त भन्नुहोस् त पहिला है। हाम्रो सेवकाई भन्दा मुख्य कुरा चाहिँ है हाम्रो जीवन हो क्या, हैन? त्यस कारणले गर्दा हामी जति पनि यसरी प्रभुको सेवा गरिराखेका छौँ, चाहे फुल टाइम वर्कर हौँ, चाहे पार्ट टाइम वर्कर हौँ, अघि चाहे हामी जिम्मेवारी सहकर्मी जोसुकै हौँ, त हाम्रो ध्यान चाहिँ केवल सेवा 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 सेवातिर मात्र गइराखेको छ। तर हामीले हाम्रो जीवनलाई सच्याउनेतर्फ, हामीले हाम्रो जीवनलाई बनाउनेतर्फ चाहिँ हामी कहिले पनि लागिराखेका छैनौँ क्या है। यस कारणले गर्दा हामीले पुर्याउने सेवकाईभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरलाई चाहिँ तपाईँ र म हो क्या है। जस्तो कैन र हाबिलले बलिदान चढाए नि है, हाबिलले उसले जे गर्थे त्यही चढाए, उनी भेडा बाख्राको गोठाला थिए, उनले आफ्नो पशुबाट चढाए। कैनले उनी यसरी खेतीपाती गर्थे, उनले अन्न ल्याएर चढाए है, उसले होमबलि चढायो, उसले अन्न बलि चढायो। चढाउन त दुवैजनाले चढाए, तर परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गर्नुभयो, कैनको भेटीलाई किन ग्रहण गर्नु भएन त भन्दाखेरि हाबिलको हृदयलाई पनि परमेश्वरले जान्नुहुन्थ्यो, कैनको हृदयलाई पनि परमेश्वरले जान्नुहुन्थ्यो। हाबिलको जीवन परमेश्वरलाई थाहा थियो, कैनको जीवन पनि परमेश्वरलाई थाहा थियो। यसले गर्दाखेरि परमेश्वरले कैनको हृदय के थियो भन्ने कुरा त उसले उसको भेटी ग्रहण नगरिसकेपछि उसले जस्तो प्रकारको प्रतिक्रिया त्यहाँनिर देखायो, उसको अनुहार अँध्यारो भयो, उसले आफ्नो भाइप्रति चाहिँ कुदृष्टिले हेर्न थाल्यो अनि उसप्रति डाहले जल्न थाल्यो। उसले यसरी धूर्त योजना बनाएर आफ्नो भाइको हत्या गर्यो भनेपछि उसको हृदयभित्र के थियो भन्ने कुरा परमेश्वरले अघिबाटै जान्नुभएको थियो र नै परमेश्वरले कैनको भेटीलाई ग्रहण नगर्नु भएको हो। यसले गर्दाखेरि परमेश्वरलाई हाम्रो भेटीभन्दा पनि के महत्त्वपूर्ण कुरा हो? हाम्रो जीवन महत्त्वपूर्ण कुरा हो प्रिय हो। यस कारणले गर्दा सेवका गर्छौँ, असल कुरा हो, गर्नुपर्छ, दिलो ज्यानले गर्नुपर्छ, तर त्योभन्दा मुख्य कुरा चाहिँ हामीले हामीलाई बनाउनतर्फ पनि लाग्नुपर्छ क्या। मैले कसरी जिराखेको छु? के मेरो विचार पवित्र छ? के मेरो जीवन पवित्र छ? के मैले एउटा होली लाइफ जिराखेको छु, शुद्धताको जीवन जिराखेको छु कि छुइनँ? प्रिय हो, अशुद्ध जीवन लिएर, अपवित्र जीवन लिएर, पापले भरिएको जीवन लिएर तपाईँ र मैले परमेश्वरको लागि घिच्रै दिए पनि त्यसको कुनै पनि इनाम छैन परमेश्वरको वचनअनुसार है। यस कारणले गर्दा हामीले पुर्याउने सेवाभन्दा पनि प्रिय हो, हामीले हाम्रो जीवन चाहिँ महत्त्वपूर्ण कुरा हो क्या। यस कारणले गर्दा पहिला आफैलाई बनाउनतर्फ चाहिँ लाग्नुपर्छ। यसकारण हिजकियाको विचार हेर्नुहोस् त, उनले भन्छन्, हेर्ले मेरो पहिला आफैलाई पवित्र पार, बिना पवित्रताको सेवकाईको के अर्थ भएर? बिना पवित्रताको सेवकाईको कुनै पनि अर्थ रहँदैन प्रिय हो, र कुनै पनि यसको इनाम रहँदैन। हामीले अपवित्र जीवन लिएर, अपवित्र विचार लिएर, अशुद्ध जीवन लिएर, मनभरि पाप बोकेर, दिलभरि कुण्ठा बोकेर, तितो जरा बोकेर आज मैले जति नै घन्टौँ प्रार्थना गरे पनि त्यो प्रार्थना परमेश्वरले सुन्नु होला। भजन 66 अध्यायको 18 पदले अघिबाटै भनिसकेको छ, यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने उहाँले मेरो बिन्ती सुन्नुहुन्न। तपाईँ मैले घन्टौँ प्रार्थना गरे पनि त्यो बिन्ती सुन्नुहुन्न। मैले घन्टौँ प्रचार गरेँ, मैले मनमा तितो कुण्ठा राखेर, मैले यसरी दुष्ट जीवन लिएर, विवेक लिएर मेरो प्रचारले काम गर्छ? त्यसले केही पनि गर्न सक्दैन क्या। किनकि दिनभरि प्रभुको घरमा तपाईँले भारी बोक्नुभयो, दिनभरि चाहिँ तितो जरा छ, त्यसको केही अर्थ रहन्छ, इनाम रहन्छ? रहँदैन। कि प्रभुको घरमा एउटा गिलास माझ्दा धरी पनि पवित्र विचार र पवित्र जीवन लिएर गरेका छैन भने प्रिय हो, यसको कुनै पनि अर्थ रहँदैन र त्यसको कुनै पनि आशिष रहँदैन। यसले गर्दाखेरि हामी जे पनि गर्छौँ है कि, चाहे हामी भात पकाउँ प्रभुको घरमा शुद्ध विचार र शुद्ध जीवन लिएर हामीले भात पकायौँ भने कति धेरै आशिष छ क्या त्यहाँनिर है कि। भाँडा माझ्छौँ, ठिक छ, राम्रो कुरा हो है कि, पवित्र विचार र पवित्र जीवन राखेर हामीले भाँडा माझ्यौँ भने कति धेरै आशिष छ प्रभुको घरमा है कि। बाजा बजाउँछौँ होइन, भजन गाउँछौँ, त पवित्र जीवन राखेर गऱ्यो भने यसले कति धेरै आशिष मण्डलीमा ल्याउँछ र तपाईँ मेरो जीवनमा ल्याउँछ। यसले गर्दाखेरि मुख्य कुरा चाहिँ हामीले गर्ने सेवकाई, कतिले सेवा गर्यो, कति प्रभुको काममा खटियो भन्दा पनि कसरी खटियो परमेश्वरले हेरिराख्नु भएको हुन्छ प्रिय। यस कारणले गर्दा पहिला हामी यसरी अरूलाई निर्माण गर्नेहरू हौँ, हामी अगुवाहरू सेवकहरू छौँ। अरूलाई निर्माण गर्नको लागि, मण्डली निर्माणका लागि प्रभुले हामीलाई चुन्नु भएको छ। तर मण्डली निर्माण गर्नुभन्दा अगाडि तपाईँ र मैले आफैलाई निर्माण गर्नु, बनाउनु जरुरी छ। यसले गर्दा यो चाहिँ मुख्य कुरा हो। यसर्थ मण्डलीले बिर्सेको विषय चाहिँ के हो त? अपवित्रता भन्ने कुरालाई पर राखेर सेवकाईको पछाडि हामी कुदिराखेका छौँ भने हामीले हाम्रो सेवकाई कहिले पनि उन्नति प्रगति गर्न सक्दैन र हाम्रा मण्डलीहरूमा उन्नति र प्रगति हुन सक्दैन। यस कारणले गर्दा हामीले आफैले आफूलाई बनाउनु पर्छ पहिला सुरु, त्यसपछि हामीले प्रभुको काम गर्नुपर्छ, नगर्ने होइन। अघि हामीले दिनरात दिलो ज्यानले प्रभुको सेवकाई हामीले गर्नुपर्छ है। पहिला चाहिँ आफैलाई बनाउने, त्यसपछि प्रभु आफूलाई शुद्ध पार्ने र त्यसपछि प्रभुको भवनलाई शुद्ध पार्ने। होप्नी र पिनासको जीवन के भयो हेर्नुहोस् त, त्यहाँनिर उनीहरू सेवक थिएनन् र त्यो समयमा एली वृद्ध भइसकेका थिए। एलीका छोराहरू हुन् होप्नी र पिनहास। त त्यहाँनिर उनी एलीले यसरी सेवका गर्न सकिराखेका थिएनन्। त्यो समयमा होप्नी र पिनास नै धार्मिक अगुवाहरू पनि उनीहरू थिए, मण्डलीमा बलिदान चढाउनेहरू पनि उनीहरू नै थिए, यसरी न्यायकर्ताहरू पनि उनीहरू नै थिए। र उनीहरूको विषयमा के लेखेको छ एउटा पदलाई चाहिँ पढौँ, आउनुहोस्। पहिलो शमूएलको किताब 2 अध्याय, पहिलो शमूएलको किताब 2 अध्याय, 2 अध्यायको पढ्नुहोस् यहाँनिर 12 पदलाई।
एलीका छोराहरू
एलीका छोराहरू
अधर्म मानिसहरू थिए,
अधम भनेको चाहिँ विकेड, दुष्ट मानिसहरू थिए।
उनीहरूले परमप्रभुलाई चिन्दैनथे।
उनीहरूले के गर्दैनथे? परमप्रभुलाई चिन्दैनथे। यति मात्र होइन, त्यहाँनिर उनीहरूको अवस्था कस्तो थियो? परमप्रभुको सामु ती जवान मानिसहरूको पाप साह्रै ठुलो थियो, किनभने मानिसहरूले परमप्रभुको भेटीलाई तुच्छ ठान्थे लेखेको छ। 22 पद, अनि एली साह्रै वृद्ध भएर उनका छोराहरूले सारा इजरायलसित गरेका सबै कुराहरू र भेट हुने पालको ढोकामा भेला हुने स्त्रीहरूसँग उनीहरू सुतेको कुरा उनले सुने। 25 पदको अन्तिम खण्ड, तर पनि उनीहरूले आफ्ना बाबुको कुरा सुनेनन्, किनभने परमप्रभुले उनीहरूलाई मार्न चाहनु भएको थियो। यी सबै कुराहरू उनीहरूको जीवनमा थियो र उनीहरू नै के थिए त भन्दा, अघि भनौँ मण्डलीको के थिए? त्यो समयको मण्डलीको, इजरायल रूपी मण्डलीको लिडरहरू थिए, अगुवाहरू थिए। उनीहरू परमेश्वरलाई चिन्दैनथे, दुष्ट मान्छेहरू थिए, व्यभिचारमा लिप्त थिए, परमेश्वरको भेटीलाई तुच्छ ठान्थे, ती साह्रो कुरूप मान्छेहरू तिनीहरू थिए, तर प्रभुको सेवा गरिराखेका थिए। के भयो उनीहरूको अवस्था पछिबाट? इजरायलबाट आत्मिक दियो निभ्न लागेको थियो र पछिबाट एउटा लडाइँमा होप्नी पिनास सबैको मृत्यु हुन्छ, उनीहरूको वंशै नाश हुन्छ र परमेश्वरले शमूएललाई इजरायललाई नेतृत्व गर्नको लागि तयार पार्नुहुन्छ। हेर्नुहोस् त के भयो अवस्था। प्रिय हो, सेवकाई त जसरी पनि गरिन्छ, है जसरी नै गरिन्छ, गरिएला गरिराखेका हौला, मनमा तितो जरा राखेर पनि, पाप र अधर्म गर्दै पनि, व्यभिचार गर्दै पनि, अघि तपाईँको जीवन तपाईँलाई थाहा छ, मेरो जीवन मलाई र परमेश्वरलाई थाहा छ। दुष्ट यता राखेर कलह गर्दै, एकले अर्कालाई यसरी तल झार्दै, अघि पाखुरा सुर्का सुर्की गर्दै, घाँटी निमाठा यसरी अठ्या अठी गरेर पनि प्रभुको सेवकाई गरिराखेका हौला, तर त्यो सेवकाईले चाहिँ राम्रो नतिजा चाहिँ दिँदैन। यिनीहरूको के हालत भयो? यिनीहरूको वंश विनाश भएर गएको हामी देख्दछौँ। यस कारणले गर्दा पवित्रता बिनाको सेवकाईको कुनै पनि अर्थ रहँदैन। यसकारण हामीले पहिला सुरु आफैले आफूलाई निर्माण गर्नुपर्छ। जब हामी पवित्रतासित हामीले प्रभुको सेवकाई गर्छौँ, थोरै सेवकाईमा प्रभुले धेरै आशिष हामीलाई दिनुहुन्छ कि। यस कारणले गर्दा यस्ता उदाहरण बाइबलमा धेरै छन् कि। मेरो समय सके एक दुईवटा कुरा गरेर म सकिहाल्छु। यस कारणले गर्दा सद्विचार र सद्भावना यस्तो कुरा हो जसले हाम्रो सेवकाईलाई यसरी उन्नतशील बनाउँछन्। दोस्रो कुरा, पवित्रता यस्तो एउटा गाँठी कुरा हो जसले हाम्रो सेवकाईको उचाइलाई माथि पुर्याउँछन्। तेस्रो कुरा कि हामी सेवकाई त गर्छौँ, तर हाम्रो यसरी हामीले हाम्रो कतिको प्रेयरफुल लाइफ छ क्या। यस कारणले गर्दा हामीले जति धेरै प्रार्थनामा यत्न गर्छौँ त्यति धेरै हाम्रो सेवकाई सफल बन्छ कि। यस कारणले गर्दा हामी प्रार्थनामा यत्न गरेनौँ भनेदेखि हाम्रो सेवकाईहरू सफल बन्न सक्दैनन्। यसैले गर्दा भजनकार दाउदले भन्छन्, भजन सङ्ग्रह 63 अध्यायको 1 पदमा उनले यसरी बिहान एका बिहानै परमेश्वरको उनले खोज गर्थे। भजन सङ्ग्रह 5 अध्यायमा कुरा गर्छन्, एका बिहानै मेरो प्रार्थनाले तपाईँलाई भेट्नेछ। यसकारण मण्डलीका अगुवाहरू प्रेयरलेस भयो भनेदेखि त्यो मण्डली पनि प्रेयरलेस हुन्छ है। प्रार्थनाहीन अगुवा भएको मण्डली प्रार्थनाहीन चर्च बन्न जान्छ र एउटा प्रार्थनाहीन चर्च चाहिँ कस्तो हुन्छ त भन्दा बडो कमजोर बन्दछ क्या। जहाँ जहाँ प्रार्थनामा कमजोरी आउँछ त्यहाँ त्यहाँ शैतानले काम गर्ने मौका पाउँछ। जहाँ जहाँ प्रार्थनामा कमजोर यसरी मण्डली हुन्छ, अगुवा हुन्छ, त त्यहाँ त्यहाँ शैतानले खेल्ने मौका बेसी प्राप्त गर्दछ। यसैले गर्दाखेरि शैतानले आफ्नो मन चाहे मुताबिक मण्डलीलाई र अगुवाहरूलाई प्रयोग गर्दछ। यस कारणले गर्दा हामी अगुवाहरू, सेवकहरू हो, सेवक सेविकाहरू हो, हामीले कतिको समय परमेश्वरसँग एक्लै व्यतीत गरिराखेका छौँ, प्रार्थनालाई हामीले कतिको उच्च दर्जा हामीले दिइराखेका छौँ, कति समय प्रभुसँग प्रार्थनामा हामीले बिताउँछौँ, त्यो कुराले पनि हाम्रो सेवकाईलाई कति माथि लैजाने भन्ने कुरा निर्धारण गर्दछ। यस कारणले गर्दा प्रार्थनामा तपाईँ र म जति कमजोर बन्छौँ त्यति नै हाम्रो सेवकाई पनि फितलो बन्दै जान्छ। तर प्रार्थनामा हामी जति सबल बन्दै जान्छौँ, जति प्रार्थनामा सबल बन्दै जान्छौँ, त्यति अरू कुराहरू थपिँदै जान्छन् क्या। जब हामी प्रार्थनामा बलियो बन्दै जान्छौँ, हाम्रो विश्वास बलियो हुन्छ। अनि जब हाम्रो विश्वास बलियो हुन्छ तब परमेश्वरप्रतिको भरोसा बलियो हुन्छ। जब जब हामी प्रार्थनामा सबल बन्दै जान्छौँ त्यति परमेश्वरको आत्माले हामी भरिँदै जान्छौँ। जति हामी प्रभुको आत्माले भरिँदै जान्छौँ त्यति हामीले आत्मिक सेवकाई पुरा गर्न सक्छौँ। हाम्रो आत्मिक आँखाहरू खोलिँदै जान्छन्। परमेश्वरका ईश्वरीय कुराहरू हामी देख्न र मण्डलीलाई यसरी प्रस्तुत गर्न सक्दछौँ। हेर्नुहोस् कति धेरै परसम्म त्यसले प्रभाव पार्दछ। तर हामी प्रार्थना गरेन भनेदेखि यी कुनै पनि कुरा हामीले प्राप्त गर्न सक्दैनौँ। यस कारणले गर्दा हामी अगुवाहरू, प्रभुका सेवकहरू, सेविकाहरू चाहिँ एउटा प्रेयरफुल जबसम्म बन्दैनौँ तबसम्म हाम्रो सेवकाई सफल बन्न सक्दैन। यस कारणले गर्दा हामी हाम्रो सेवकालाई कति माथि लैजाने, कति सशक्त बनाउने भन्ने कुरा चाहिँ तपाईँ र ममा निर्भर गर्दछ क्या। जति सद्विचार राख्छौँ त्यति हाम्रो सेवकाई माथि जान्छ। जति हामीले पवित्र जीवन जिउँछौँ त्यति सेवकाई यसरी आशिषित बन्दै जान्छ। र जति हामी प्रार्थनाका योद्धा बन्छौँ, प्रेयरफुल म्यान बन्छौँ, लिडर बन्छौँ, त्यति हाम्रो सेवकाई माथि जान्छ र हाम्रो सेवकाई सफल बन्दछ। यो चाहिँ तेस्रो कुरा हो। यस्तै प्रकारले अरू थुप्रै कुराहरू छन्। यस कारणले गर्दा यी विभिन्न कुराहरूले चाहिँ हाम्रो सेवकाईलाई प्रभाव पार्दछन् कि। यसकारण हामी प्रार्थनामा कमजोर बन्नु हुँदैन कि। भनिन्छ, a prayerful man is a powerful man, a prayerful church is a powerful church. प्रार्थना गर्ने मान्छे बलियो मान्छे हो, प्रार्थना गर्ने मण्डली बलियो मण्डली हो। यस कारणले गर्दा हामी बलियो बन्नु छ भने र हाम्रो सेवकाईलाई मजबुत बनाउनु छ भने हामी प्रार्थनामा एकदमै यत्न गर्नुपर्दछ। प्रार्थना गर्न अल्छे भयो भनेदेखि अरू जति जेसुकै गरेर पनि हुँदैन क्या, है कि। हामीले मण्डलीलाई उँभो लगाउन सक्दैनौँ, मण्डलीमा जागृति आउन सक्दैन। र शैतानले पनि यस विषयमा हाम्रो मण्डलीहरूलाई र तपाईँ र मलाई धेरै प्रयोग गरिराखेको छ। यो चाहिँ तेस्रो कुरा। चौथो कुरा, परमेश्वरको वचन, मिनिस्ट्री र हाम्रो परमेश्वरको वचन। यस कारणले गर्दा परमेश्वरको वचनमा हामी जति यसरी मेहनती बन्छौँ, परमेश्वरको वचनको ज्ञान हामी जति राख्छौँ, त्यति हाम्रो सेवकाई माथि यसरी हाम्रो सेवकाई उन्नतशील बन्दै जान्छ, आशिषित बन्दै जान्छ। यस कारणले गर्दा परमेश्वरको वचनमा पनि हामी मेहनती बन्नुपर्छ। हामी अगुवाहरू केवल वचनको भार परेको बेलामा मात्रै उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म पल्टाउने, किताबहरू खोज्ने, डायरीहरू खोज्ने होइन। सधैँभरि नै हामी परमेश्वरको वचनको खोजी गरिरहनुपर्छ, अध्ययनशील हामी बन्नुपर्छ। दिनरात हामीले मनन गर्नुपर्छ परमेश्वरको वचनमा र नै हाम्रो सेवकाई यसरी उकालो लाग्न सक्दछ। वचनमा कमजोर भयो भने के दिने मण्डलीलाई? आफैसँग छैन अरूलाई के बाँड्ने? आफ्नै गोजी रित्तो छ, मन रित्तो छ, अरूलाई के दिन सक्छौँ? यस कारणले गर्दा कि एउटा अगुवामा वचन छैन भनेदेखि अनि त्यो अगुवाले मण्डलीलाई के खुवाउन सक्छ त? कि घरमा यसरी भेडा बाख्रा पालेका छौँ, उसँग घरमा दिने घाँस पनि छैन, दाना पनि छैन, रात दिन पानी खाएर मात्रै भेडा बाख्रा बलियो हुन्छ? हुँदैन नि, हगि हुँदैन। यस कारणले गर्दा उनीहरूलाई जति पौष्टिक यसरी आहार दिन सक्यो, जति मण्डलीलाई यसरी तृप्त पार्न सक्यो, जति मण्डलीलाई आत्मिक भोजन दिन सक्यो, त्यति मण्डली बलियो हुन्छ। र यसका लागि पहिला को तयारी हुनु पर्यो? अगुवाहरू तयारी हुनु पर्यो। वचनका क्षेत्रमा पोख्त, अघि पवित्रतामा यसरी पोख्त, प्रार्थनामा यसरी पोख्त। जब हामी यसरी हुन्छौँ तब यसरी के हुन्छ? हाम्रो सेवकाई आशिषित बन्दै जान्छ। यस्तै प्रकारले थुप्रै कुराहरू छन्। हाम्रो फेथफुलनेस, मिनिस्ट्री एन्ड फेथफुलनेस, हाम्रो सेवकाई र विश्वासयोग्यता। जति हामीलाई यसरी विश्वासयोग्य बन्छौँ त्यति हाम्रो सेवकाई आशिषित बन्छ। हगि यस्ता घटनाहरू बाइबलमा धेरै छन्। जसलाई तोडा सुम्पियो, 25 अध्याय मत्तीमा पढ्नुभयो भनेदेखि 5 तोडा यसरी त्यहाँनिर 3वटा तोडा, 2वटा तोडा, एउटा तोडा, 5 तोडा र 3 तोडा पाउनेले के गरे? त्यसलाई मल्टिप्लाई गरे। उनीहरूले 5ले 5 कमायो, अर्को 3ले 3 कमायो। र मालिक आउँदा उनले भने स्याबास र विश्वासयोग्य दास। अघि विश्वासयोग्य भन्ने शब्द प्रयोग गरिएको छ नि त्यहाँनिर। यसकारण हामीले जे गर्छौँ, हामीले सुम्पिएको अभिभारप्रति हामी विश्वासयोग्य बन्नुपर्छ। र नै जब सानोतिनो कुरामा विश्वासयोग्य बन्छौँ तब ठुलो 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 कुरा परमेश्वरले सुम्पिँदै जानुहुन्छ। परमेश्वरले मण्डलीले पनि यसरी हेर्छ हाम्रो विश्वासयोग्यता, परमेश्वरले पनि हाम्रो विश्वासयोग्यतालाई हेर्नुहुन्छ। यस्तै प्रकारले अरू थुप्रै कुराहरू छन्। हाम्रो सेवकाई र हाम्रो मेहनत अघि पावलले भन्छन्, यहाँ एउटा पदलाई पढौँ अनि हामी सकौँ ल। अब यसरी प्रेरितको किताबमा मैले रात दिन मेहनत गरेको छु भनेर उनले यसरी भन्छन्। 20 अध्यायको 35 पदलाई पढ्नुहोस् त। प्रेरित 20 अध्यायको 35 पद।
यसरी नै मेहनत गरिकन तपाईहरूले कमजोरहरूलाई सहायता गर्नुपर्छ भनेर मैले तपाईहरूलाई सबै थोकहरू देखाएको छु।
अनि हजुर, यति मात्र पढ्नुहोस्। मेहनत गरी गरिकन सानो हामी अगुवाहरू, सेवकहरू, सेविकाहरू मेहनती बन्नुपर्छ। मेहनती के के कुरामा? हरेक कुरामा मेहनती बन्नुपर्छ। वचनको कुरा आयो, वचनमा मेहनती, अघि प्रार्थनाको कुरा आयो, प्रार्थनामा मेहनती, होइन? काम कुराहरू आयो, काम कुराहरूमा मेहनती। अरूलाई चाहिँ गर गर भनेर आफू अगाडि उभिने, अरूलाई मात्र काम जोत्ने, काम अरूले गर्छन्, आफै अगाडि लाग्नुपर्छ। हामी हरेक कुरामा अल्छे, यसरी हामी लिडरहरू भयो भने, अल्छे सेवक सेविकाहरू भयो भने हेर्नुहोस्, हाम्रो सेवकाई फ्रुटफुल हुँदैन है। हामी त यसरी सेवा गर्नेहरू हौँ, सेवकहरू हौँ। हामी यसरी मण्डलीको म जिम्मेवारी सहकर्मी, मेरो काम भनेको वचन दिने मात्र हो भने बाइबल मात्र बोकेर हिँड्यौँ र घुँडा मात्र धसी बस्यौँ र अरू काम चाहिँ छुन मानेनौँ भनेदेखि हामीले उन्नति गर्न सक्दैनौँ। यस कारणले जतिजना हामी यहाँ विशेष गरी सेवक सेविकाहरू छौँ, बडो मेहनती बन्नुपर्छ है। हरेक कुरामा सानोतिनो सानो कामदेखि लिएर ठुलोसम्म हरेक कुराहरू गर्नको लागि जबसम्म हामी तयारी बन्दैनौँ, तल झुकेर पनि काम गर्नको लागि हामी यसरी तयार हुँदैनौँ। चाहे भारी बोक्नु परोस्, चाहे टोयलेट सफा गर्नु परोस्, चाहे भाँडा माझ्नु परोस्, चाहे भात पकाउनु परोस्, है प्रभु घरमा यस्तै साधारण कामहरू त हुन्छन्। हरेक काम गर्नको लागि जबसम्म तयार बन्दैनौँ, यी सानोतिनो कुरामा परमेश्वरको वचनका रहस्यहरू, आशिषहरू लुकेर रहेका हुन्छन् क्या। जब यी कुराहरू हामी गर्छौँ, हात लगाउँछौँ, तब यसरी परमेश्वरले हाम्रो सेवकाईलाई आशिषित बनाउँदै लैजानुहुन्छ। यसकारण हाम्रा काम कुराहरूमा पनि हामी मेहनती बन्नुपर्छ। जति मेहनती बन्छौँ त्यति प्रभुले हाम्रो सेवकाईमा आशिष दिनुहुन्छ। विश्वासका कुराहरू छन्, प्रेमका कुराहरू छन्, क्षमाका कुराहरू छन्, नम्रताका कुराहरू छन्। यी सबै कुराहरू थपिँदै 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 जान्छन् र यी कुराहरूले चाहिँ हामीलाई एकदमै हाम्रो सेवकाईलाई चाहिँ आशिषित बनाउने, प्रभाव पार्ने फ्याक्टरहरू, तत्त्वहरू हुन् र यिनीहरूले चाहिँ हाम्रो सेवकाईलाई यसरी आशिषित बनाउँदै लैजान्छन्। र यसो गरेन भनेदेखि चाहिँ हाम्रो सेवकाई आशिषित बन्दैनन् र दुःख सुख मात्रै हाम्रो सेवकाई चल्छ। यसर्थ आज यसरी यसो होइन, हामीले सेवकाईमा हामीले कम्मर कसेका छौँ त हामीले एकदमै परमेश्वरले चाहे मन चाहेको ढङ्गले हामीले प्रभुको सेवकाई र प्रभुको काम हामीले गर्नुपर्छ। आजको दिनसम्म जति केयरलेसली लापरवाही भएर प्रभुको सेवकाई गऱ्यौँ भने पनि अब उसो चाहिँ एउटा निर्णय गरेर हामीले यसरी लापरवाही नभइकन उन्नत ढङ्गले हामीले प्रभुको सेवकाई गर्नुपर्छ। प्रभुले वचनमा आशिष दिनुभएका हौँ।